पहिलेको कुरा हो। हिमालको काखमा बसेको बिहानको घामले सुनझैँ टल्कने सुन्तला गाउँमा भुन्टे र मुन्टे नामका दुईजना दाजुभाइ बस्थे। कान्छो भाइ मुन्टे नाम जस्तै सोझो र इमान्दार। बिहान भाले बास्नु अघि नै उठेर खेतबारी वस्तुभाउ सबै भ्याउँथ्यो। तर जेठो दाजु भुन्टे, आहा, उसको अल्छीपनाको त गाउँभरि चर्चा थियो। उसका लागि ओछ्यान भनेको संसारको सबैभन्दा प्यारो चिज थियो र काम भनेको सबैभन्दा ठुलो शत्रु। उसको अल्छीपना यतिसम्म थियो कि एक दिन आमाले "बाबु भुन्टे, जा त खुकुरीमा धार लगाइदे" भन्दा उसले जवाफ फर्काएको थियो, "आमा, खुकुरी किन दुःख दिनु, बरु दाउरालाई नै खुकुरीमा आएर ठोकिदिनु भन्नु न। उसको यस्तो कुरा सुनेर आमाले टाउको समाउनु बाहेक केही गर्न सक्दिनथिन्। उसको जीवनको एउटै लक्ष्य थियो, हात खुट्टा नचलाई बसी बसी मिठो मिठो खान पाइयोस् अनि दिनभरि घाम ताप्दै ढुङ्गा झैँ पल्टिरहन पाइयोस्। एक दिन मुन्टेलाई कडा ज्वरोले समायो। घरमा खाना पकाउनलाई दाउराको एउटै सिन्को थिएन। आमाको मुहारमा चिन्ताको बादल मन्डरायो। उनले भुन्टेलाई कडा स्वरमा कराइन्, "ए भुन्टे, जा त, जसरी भए पनि दाउरा लिएर आइज त। भाइ बिरामी छ, मैले घर कुरेर बस्नुपर्छ, जा तुरुन्तै जा। आमाको ज्वालामुखी जस्तो रिस देखेर भुन्टेको त सातो गयो। मन नलागी नलागी खुट्टा घिसार्दै संसारकै सबैभन्दा भारी काम गर्न लागे झैँ गरी ऊ नाम्लो र खुकुरी बोकेर जङ्गलतिर लाग्यो। बाटोभरि ऊ गनगनाउँदै थियो, यो जिन्दगी पनि के जिन्दगी, आरामले सुत्न पनि नपाइने, धत्तेरिका। जङ्गल पुग्ने बित्तिकै उसले एउटा ठुलो बरको रुखमुनिको चौतारी देख्यो। आहा, कस्तो मजाको सिरानी रहेछ भन्दै ऊ त्यही पल्टियो। उसले सोच्यो, एकछिन मस्त निदाउँछु अनि घर फर्केर आज त जङ्गलमा बाघ करायो, डरले भागेर आए भनिदिन्छु। ऊ निन्द्राको मिठो सागरमा डुब्न मात्र के लागेको थियो, उसको खुट्टामा केही कुराले ट्याक्क ठोकियो। अय्या, को हो मेरो निन्द्रा बिगार्ने भन्दै ऊ झोक्किँदै उठ्यो। हेर्दा त त्यहाँ एउटा पुरानो तर अनौठो बनावट भएको डोको रहेछ। त्यो डोको अलिअलि चम्किरहेको पनि थियो। भुन्टेले त रिसले लात्तीले डोकोलाई पर ढकेलिदियो। "ध्यात, यो कस्तो अलच्छिना डोको, मेरो मिठो सपना खाइदियो। अब म दाउरा काट्दिनँ, बरु यही डोको आफै दाउराले भरिदिए कस्तो हुन्थ्यो। उसले यति भन्न के पाएको थियो, चमत्कार भयो। त्यो डोको घुर्र आवाज निकाल्दै हावामा उड्यो अनि भुन्टेको आँखा अगाडि नै वरिपरि सुकेका हाँगा बिगा पत्करहरू आफै टिपेर एकैछिनमा टन्न भरियो र थपक्क भुन्टेको अगाडि आएर बस्यो। भुन्टेको त मुख आ भयो, आँखा ठुला ठुला भए। उसले आफ्नो गाला चिमाट्यो। अय्या, सपना त होइन रहेछ त। उसलाई त विश्वासै लागेन। उसले फेरि हिम्मत गरेर कापेको स्वरमा भन्यो, ए डोको, यदि त साँच्चै जादुई होस् भने मलाई भोक लाग्यो। त्यो परको अग्लो रुखमा फलेको सबैभन्दा मिठो काफल टिपेर ल्याइदे त। डोको त फेरि सर्र गर्दै उड्यो र सिधै काफलको रुखमा गएर एउटा हाँगोलाई हल्लाइदियो। पाकेका राता राता काफलहरू पानी परे झैँ भुन्टेको टाउको र जिउभरि बर्सिए। भुन्टे अय्या आत्था भन्दै काफलको थुप्रोमा पुरियो। अब त ऊ खुसीले बौला जस्तै भयो। मेरो सपना पुरा भयो, मेरो अल्छीपनको साथी आयो। ऊ नाच्न र गाउन थाल्यो। उसले त्यो जादुई डोकोलाई आफ्नो पुरानो डोकोले छोपेर कसैले नदेख्ने गरी घर ल्यायो। घरमा दाउराको पहाड देखेर आमा र मुन्टेको आँखा रसायो। मुन्टेले छाती फुलाउँदै भन्यो, देख्नुभयो मेरो तागत, म जस्तो छोरा कसले पाउँछ? त्यस दिनदेखि भुन्टेको त भाग्य नै बदलियो। ऊ दिनभरि पिँढीको खाटमा पल्टिरहन्थ्यो र डोकालाई कराउँथ्यो, ए डोका, अल्छी लाग्यो, मेरो जिउ कनाइदे। डोकोले आफ्नो बाँसको कप्टेराले बिस्तारै मजाले उसको जिउ कनाइदिन्थ्यो। ए डोको, छिमेकी काकीको घरमा आज सेलरोटी पाक्दैछ, कसैले नदेख्ने गरी दुई चारवटा तातो तातो उठाएर ल्या। डोको सुटुक्क गएर तातो तातो सेलरोटी ल्याइदिन्थ्यो। ए डोको, आज खोलाको माछा खान रहर लाग्यो, तर जाल हान्ने जागर छैन। खोलाको सबैभन्दा मोटो र स्वादिलो असला माछा आफै उफ्रिएर तेरो मुखमा परोस् र लिएर आइज। एकैछिनमा डोको जिउँदो माछा बोकेर हाजिर।
भुन्टे त अब खाँदा खाँदा र सुत्दा सुत्दा आलुको बोरा जस्तो मोटो भयो। उसको घरबाट दिनहुँ मिठो मिठो खानेकुराको बास्ना आउन थाल्यो। गाउँलेहरू सबैजना छक्क पर्थे। गाउँमा एउटा घ्याम्पे पेट भएको लोभी र धूर्त साहु पनि थियो। उनको नाम थियो धनपाल साहु। उसको आँखा सधैँ अरूको सम्पत्तिमा हुन्थ्यो। भुन्टेको यो सुख र सम्पन्नता देखेर उसको मनमा किराले कनाउन थाल्यो। यो अल्छी भुन्टेले पक्कै कतै खजाना फेला पारेको छ, उसले मनमा नै सोच्यो। एक दिन मध्यरातमा जब सबैजना निदाएका थिए, धनपाल साहु बिरालोको चालमा भुन्टेको घरको झ्यालमा चियो गर्न गयो। उसले जे देख्यो त्यसले उसको होसै उडायो। भुन्टे खाटमा मस्त घुरिरहेको थियो र डोको आफै उडेर भुन्टेको लागि तातो दुधको ग्लास ल्याउँदै थियो। दुध पिलाइसकेपछि भुन्टे निन्द्रामै बडबडायो, ए मेरो प्यारो डोको, भोलि बिहान राजाको भान्सामा पाक्ने जस्तो शाही खिर अनि पुरी तरकारी आफै ल्याइदे है। धनपाल साहुले सबै रहस्य बुझ्यो। ए, कुरा यस्तो पो रहेछ, यो सबै कमाल त त्यही डोको पो रहेछ। उसको मुखमा पानी आयो र मनमा कालो योजना बन्यो। भोलिपल्ट भुन्टे खोलामा नुहाउन गएको मौका पारेर धनपाल साहु उसको घरमा पस्यो। उसले जादुई डोकोलाई आफ्नो पुरानो फाटेको डोकोसँग साटिदियो र कसैले नदेख्ने गरी आफ्नो घरतिर भाग्यो। आफ्नो भव्य महलमा पुगेर उसले भित्रबाट सबै ढोका र झ्याल बन्द गर्यो। उसको मुटु ढुकढुक गरिरहेको थियो। लोभले हात पनि कापिरहेको थियो। उसले डोकोलाई भुइँमा राख्यो र घमण्डले फुल्लिँदै भन्यो, एक जादुई डोको, मलाई यो गाउँको होइन, यो देशकै सबैभन्दा धनी मान्छे बन्नु छ। अहिलेको अहिले जा, राजदरबारको ढुकुटीमा जे जे छ, सुन, चाँदी, हिरा, मोती, राजाको मुकुट समेत सबै बोकेर तुरुन्तै मेरो अगाडि थुपारिदे। साहुको यो महाआदेश पाउन साथ डोको भुर्र आवाज निकाल्दै रकेटको गतिमा उड्यो। तर त्यो डोको जति जादुई थियो उति नै सोझो पनि। उसले साहुको आदेश पालना गर्ने निर्णय गर्यो। डोको सिधै राजदरबारको ढुकुटीमा पुग्यो। तर उसले चोरेर होइन, ढुकुटीको विशाल फलामे ढोकालाई ढ्याममा हानेर फोडिदियो। ढोकाको आवाजले सारा दरबार थर्कियो। को हो भन्दै आएका सिपाहीहरूलाई डोकोले ढकेल्दै, लडाउँदै, पछाड्दै भित्र छिर्यो। उसले सुनका असर्फी, हिराका हार, रानीको सिँगार बक्स, राजाको तरबार जे जे भेट्यो सबै हतार हतार भर्न थाल्यो। यो हो हल्ला र कोलाहलले राजा रानी सबै बिउजिए। आक्रमण, आक्रमण भन्दै सिपाहीहरू चिच्याउन थाले। डोको सामानले टन्न भरिएपछि धनपाल साहुको घरतिर उड्न थाल्यो। तर हतारमा उसले सामान राम्ररी मिलाएको थिएन। बाटोभरि सुनका सिक्का, मोतीका दाना, ससाना गहनाहरू खस्दै गए। डोको अघि अघि, सिपाहीहरूको फौज पछि पछि। यो दृश्य हेर्ने लायकको थियो। एउटा सुनको बाला खसेर गाउँको मुखियाको टाउकोमा लाग्यो। रानीको सुगन्धित अत्तरको सिसी फुटेर बाटोभरि बास्ना फैलियो। राजाको एउटा सुनको जुत्ता खसेर कुकुरले मुखमा च्यापेर भाग्यो। डोको सिधै धनपाल साहुको घरको छाना फोरेर भित्र पस्यो र धमाधम राजाको सम्पत्ति उसको आँगनमा खनाउन थाल्यो। आँगनमा सुन र चाँदीको पहाड लाग्यो। धनपाल साहु खुसीले पागल भएर त्यही सुनको थुप्रोमा नाच्न थाल्यो। तर उसको खुसी धेरै बेर टिकेन। बाटोमा खसेको सामान पछ्याउँदै सिपाहीहरूको फौज उसको घरमा आइपुग्यो। उनीहरूले धनपाल साहुलाई रङ्गे हात समाते। राजाको सम्पत्ति चोरेको र दरबारमा आक्रमण गरेको आरोपमा उसलाई घिसार्दै दरबार लगियो। राजाले सभा बोलाए। धनपाल साहु थर थर कापिरहेको थियो। त्यही बेला आफ्नो जादुई डोको हराएर रोइरहेको भुन्टे पनि त्यहाँ आइपुग्यो। उसले आफ्नो डोको देख्ने बित्तिकै चिच्यायो, महाराज, त्यो मेरो डोको हो, यो घ्याम्पे साहुले चोरेको हो। राजाले सबै कुरा सुने। भुन्टेले डराउँदै डराउँदै डोको पाएको देखि त्यसले गरेका सबै कामहरू बेली विस्तार लगायो। उसको इमान्दारी देखेर राजा मुस्कुराए। उनले फैसला सुनाए, धनपाल साहुलाई उसको लोभको सजाय स्वरूप कालकोठरीमा हालियोस् र उसको सबै सम्पत्ति जफत गरेर गरिबहरूलाई बाँडियोस्।
अनि राजाले भुन्टेतिर हेरेर भने, भुन्टे, यो डोको तिमीले नै पाएकोले यसको सही हकदार तिमी नै हौ। तर याद राख, यसको शक्ति आफ्नो अल्छीपनाको लागि मात्र होइन, समाज र गाउँको भलाइको लागि पनि प्रयोग गर्नु। भुन्टेले राजाको कुरा मनमा गाँठो पारेर राख्यो। ऊ डोको लिएर गाउँ फर्कियो। त्यस दिनदेखि ऊ बदलियो। ऊ अझै पनि पिँढीमा पल्टिरहन्थ्यो, तर अब उसको आदेश फरक हुन्थ्यो। ए डोको, जा, गाउँको सुक्खा बारीमा खोलाको पानी लगेर सिँचाइ गरिदे। ए डोको, जा, गाउँको सबैभन्दा गरिब हरि काकाको घरमा एक बोरा चामल र दाल पुर्याइदे। ए डोको, जा, गाउँको बीचमा रहेको भत्केको पुल बनाउन चाहिने ढुङ्गा र काठ जम्मा गरिदे। ऊ अझै पनि अल्छी त थियो, तर अब ऊ गाउँको प्यारो र परोपकारी अल्छी बनेको थियो। ऊ खाटमै पल्टिएर भए पनि डोको मार्फत सारा गाउँको भलो गर्थ्यो। अनि सुन्तला गाउँमा सबैजना सुखी साथ हाँस्दै खेल्दै बस्न थाले। र कहिलेकाहीँ जब उसलाई असाध्यै अल्छी लाग्थ्यो, ऊ सुस्तरी भन्थ्यो, ए डोको, बिस्तारै त्यो सल्केको दाउराबाट मेरो चुरोट सल्काइदे त। र डोको उसको आज्ञाकारी साथी झैँ उसको सेवामा हाजिर हुन्थ्यो।